नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ फेरि आज मेसिनदेखि स्टार्ट गरेँ। यो चाहिँ बहिनीले हिजो वान पिस किनेर लिएर आएछ, अनि लामो रहेछ के। अनि यो तल्लो भाग चाहिँ यो निकालेर यस्तो यो मुजा मुजा यो सबै एक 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 स्टेप चाहिँ निकालेर, अनि फेरि यो बर्डर यसरी म फेरि निकालेर, यो लामो थियो, मैले यसबाट काटेको कि यो चाहिँ। अनि काटेर यस्तो छ, यस्तो त राम्रो देख्दैन। फेरि यहीवाला बर्डर चाहिँ जोडिदिँदैछु म। आमाहरू चाहिँ उता खाजा बनाउँदै हुनुहुन्छ, पराठा बनाउँदै हुनुहुन्छ। आज कस्तो बन्दैछ हेरौँ है। अब म यहाँ छु, उता खिच्नुलाई जानु भ्याएन म। अनि त्यही भएर यो बनाइसक्छु, त्यसपछि नुहाउँछु, त्यसपछि खाजा खाइन्छ। आज कान्छी जाने हो नि त, यो लाउनेहरू उसको हिजो लिएको रहेछ यो, मलाई पनि राम्रो लागेछ यो। अनि अहिले देखाउँछु म यो कस्तो हुन्छ भनेर, कस्तो यो तलको हालेर कस्तो हुँदो रहेछ भनेर। आज त हाम्रो पराठा राम्रो बन्दैछ। खोइ खोइ यो गोलो देखाउनु।
कसैले छोराछोरी छोडेर जान्छ।
नरम छ आज त पराठा।
म त खाँदिनँ।
पर्खा त कविता, आज त नरम छ नि।
छोड्छ नि। एकछिन।
र हाम्रो पराठा आज चाहिँ आँटा त छुँदिनँ म आज चाहिँ, हात धोएको छैन मैले। धोइसक्यो। आज त सोफाको हालत के हो यस्तो? हेलो, मुख धोइसक्नु भयो? धोइसकेको हो र? आज त मम्मी जानुहुन्छ, तिमीलाई रुनु मन लागेछ हो? छैन नि, हामी हो नि मम्मी है, हो कि होइन? हो कि होइन? उठ न, कस्तो अल्छी भएको तिमी त। मुख धोयो भनेको है? धोएछैन मुख? मुख धुने होइन त? खाजा खाएर कसैले मुख धुन्छ? आजसम्म त तिमीले त्यस्तो गरेको थिएन त। म चाहिँ नुहाएर निस्किन्छु बरु, तिमी ननुहाए पनि। नधोए पनि म चाहिँ यहाँ कस्तो देखेछ बाबु, यो खोइ सुकिसक्यो, पानी निस्किँदैछ क्या हो चाहिँ। भरे मलम लगाइदिन्छस्। यो कसले हो यस्तो खाएर भुजिया रहेछ? हजुर दिदी, यो मैले पराठा लिएर आएको थिएँ।
भन, पेट भइहाल्छ त्यति।
साथी र मैले एउटा एउटा बाँडेर खाँदैछौँ। दुईवटा र आधी पठाउनु भएको थियो आमाले। अघिदेखि कति एक घन्टा भयो गफ गरेर बसेको, तर भिडियो बनाउनै बिर्सेछु म त। बल्ल पो खाँदा खाँदा याद आयो। कैसा है रे बाबा?
अच्छा है।
अच्छा है। बिहान पनि एउटा खाएर आएको म त। चिया पनि छैन हामीसँग, केही छैन, यत्तिकै खाँदैछौँ। मैले फोटो खिचिदिएँ होइन, अलि राम्ररी यस्तो वरि बस न, अनि फोटो खिच्दैन अलिकति।
भिडियो है?
होइन, फोटो खिचेको के, फोटो खिच्दिएको। आऊ यता आऊ। फोटो खिचिसकेँ नि मैले।
आमा, मलाई उल्लु बनाएर।
आज हामी चाहिँ एकछिन भए पनि फ्रेस भएको क्या, फोटो खिच्यो।
फ्रेस भयो, अब मेरो बिल्ला उडाइदिनु भरे भिडियो। मैंने तो दोस्त को पागल कर दिया भन्दै बस्ने होला।
पागल नहीं, हम अपने दोस्त को पागल नहीं बनाते ना। ल, बाई बाई।
Bye bye.
Photo चाहियो कि नै? फोटो चाहिने हो? यहीँ बस्दा हालिदिनुपर्छ। बस न बस, बिचरा बसेको मान्छे बस।
ल म।
Okay, bye bye.
अल्लाह हाफिज।
अल्लाह हाफिज। अल्लाह हाफिजै भन्छ नि है?
अल्लाह हाफिज।
हाफिज। Bye bye. साथी पनि गइसक्यो। म चाहिँ हातको काम गर्दै साथीसँग गफ गर्दै बसेको। अनि हामीले रोटी पनि खाइसक्यौँ। चियाको लागि दुध थिएन, बनाएन। अनि ऊ गइसक्यो। हामीले एउटा जस्तो टिकटक बनायौँ। तर टिकटकमा होइन, म चाहिँ खास टिकटकमा चाहिँ एक्टिभ छुइनँ म, कहिले काहीँ खोल्छु म। धेरै चाहिँ मेरो यत्तिकै भिडियो बन्छ क्या। अनि त्यो सर्ट्स चाहिँ म त्यो युट्युबको लागि चाहिँ बनाउँछु बरु, म टिकटकमा त्यस्तो छैन। अनि त्यो भएर ऊ चाहिँ गइसक्यो। अब चाहिँ म अरू काम के छ म त्यो स्टार्ट गर्छु। म हिजोको भिडियोमा पनि म देखा परेको थिइनँ कि जस्तो लाग्यो क्या मलाई। अनि अहिले चाहिँ त्यही भएर फेरि आफ्नो फेस पनि देखाइहालौँ न भनेर चाहिँ अब म चाहिँ काम स्टार्ट गर्छु। बाई बाई एकछिनको लागि। मैले चाहिँ यो अघि नै बनाइसकेको यता निकालेर चाहिँ राखेको थिएँ। बिहान पनि आएर र बिहान खाजाहरू खाएको पनि भिडियो बनाएको थियो। त्यो स्पेस बढी भएछ क्या हो। यो बेला बेलामा यस्तो हुन्छ कि फोनहरूमा।
भिडियो नै नखिचेको रहेछ। म यस्तो हेर्छु, छँदै छैन त्यो भिडियोहरू त। अनि आएर पनि मैले बनाएको थियो। अहिले त हाम्रो कति 2 बज्नु नै लागिसक्यो। मैले आएर यो गर्यो, त्यो अर्को काम गर्यो, मैले त्यो कामहरू पनि देखाएको थिएँ, तर भिडियोमा नरहेछ के। अहिले डिलिट गरेँ कि डिलिटको ठाउँमा गएर पनि हेरेँ, छैन रहेछ। ल, यो चाहिँ मेरो कम्प्लिट भयो। अब चाहिँ म फेरि रेड कलरको साडी नै, ब्लाउज नै काट्छु। यो यहाँको सामान सबै हटाउनु पर्ने छ, यस्तो धेरै भयो हिजो यो काटेको, त्यो भएर चाहिँ यो यहाँ मैले अहिले फोटो खिच्दै थिएँ नि त साथीको, त्यो भएर अब चाहिँ म यहाँ यो काट्नु पर्ला भनेर सोचेको, यो काट्छु। पहिला म यहाँको सामान हटाउँछु अनि यो कटिङ गर्छु।
आज चाहिँ हामी भाटभटेनी सपिङ गर्नु जान लागेको हिँडेर हाम्रो काइली, सनी, कान्छी र म
माछा मार्नु पाउँदैन। खोलामा जानु के पौडी खेल्नु।
हामी हिँड्दैछौँ र यो सर्टकट बाटो भाटभटेनी पुग्ने र हामी चाहिँ ट्याक्सीमा नआउने भनेर हामी झोला बोकेर हिँडेको छ, एक एक झोला।
खालीमै अब
तर अब खाली ब्याग हिँड्दाखेरि त यस्तरी हाम्रो हालत छ भने ल
हेर यहाँ खोला कति राम्रो सफा है।
ऊ हेर्नु, खोला पनि सफा हुन्छ काठमाडौँको पनि।
सफा भएछ नि है।
यो विष्णुमती खोला हो।
हो र, सफा छ त।
अनि सफा भइहाल्छ नि त, पानी परेको परेको गरेर त।
फोहोर फाल्दैन रहेछ नि त अहिले।
तिमीलाई के लाग्यो काठमाडौँको खोला सधैँ फोहोर हुन्छ भनेर?
फोहोर फाल्छ नि त।
होइन, पुरा बगेर गएको छ। सफा छ खोला, खोला सफा छ। काइलीलाई चाहिँ अचम्म पर्यो काठमाडौँको खोला पनि सफा हुन्छ भनेर।
फर्स्ट टाइममा त सफा देखेको।
फर्स्ट टाइम देखेको अरे। अहिले काठमाडौँको सबै खोला सफा छ, जबसम्म अब गर्मीले जाडो स्टार्ट हुँदैन तबसम्म।
धोबी खोला रे कता जाँदाखेरि त आमामामा झन् निस्किन्छ। त्यहाँ राँगा मार्ने ठाउँमा त झन् आमामामा हो। हिजो अस्ति त्यो छाप हान्नु जाँदा झनै मऱ्यो। गनाएर त्यस्तै है। पाँचवटा मास्क लाउँदा नि
पाँचवटा मास्क लगाउँदाखेरि त सासै त्यो भयो होला नि त।
निस्किन्छ, सास त फेरिन्छ कि तर
पाँचवटा छापले सास मास्क लगाउँदाखेरि पनि सास आएन होइन? ए के सास होइन, गनाउने हराएन होइन?
बनाउने क्या खोला। कसले बाँधिदिएको फेरि त्यो तलको?
तेरो त मेकअप सब उडिसक्यो त पसिनाले। एभोकाडो लागेछ सब।
ऊ दिदी एभोकाडो
यहाँ चाहिँ यस्तो लाम्चो लाम्चो छ होइन, अस्ति धरानमा चाहिँ पुरा याम्टो याम्टो पुरा गोलोवाला थियो।
गोलोवाला राम्रो है, कति खालको हुन्छ हुन्छ, यत्रो हुन्छ, यत्रो हुन्छ, यत्रो हुन्छ, यत्रो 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 लामो लामो हुन्छ। ए भिडियो बनाउँदै हुनुहुन्छ फेरि। दिदी स्विमिङ हान्ने हो? पानी होइन, धेरै सफा छ, धेरै राम्रो छ खोला।
सफा छ कि सफा छ
गाउँघरको खोला जस्तै लाग्यो साँच्चै आज।
हो।
यस्तो यत्तिको बग्दिए पनि हुन्छ कि है।
कपडा यो चाहिँ कलर गर्ने र धुने ठाउँ मात्रै होला जस्तो लाग्यो।
11 हिँडेको,
अब हामी भाटभटेनीमा पुग्नु लाग्यो, पर देख्दैछ र अलिकति मात्रै टाइम लाग्यो किनकि हामी सर्टकट बाटो आएँ।
हिँडेको है।
बल्ल हामी पुगेँ भन्नु लागेको थियो, बल्ल हामी पुगेँ। हामी फेरि सर्टकटै हिँडौँ भनेर हिँडेको, तर हामी बाटो हराएछ अनि अर्कै ठाउँबाट हिँड्दैछ र उकालो चढ्नु पर्यो।
आज त एकपल्ट झर्छ होला।
यहाँ अब हिँड्नु नसक्ने अवस्था। फाइनली।
फाइनली हामी लड्दै पड्दै भए पनि घर पुग्यौँ। कस्तो लाग्यो हिँडेर?
आज 1 किलो घट्यो, वेट घट्यो।
हो ल।
मैले यो रातो पनि काटिसक्यो, एकदम चिप्लो के टिस्यु फेब्रिक हो नि त हो, यस्तो चिप्लो छ कि यो मैले काटिसकेँ। यसलाई पनि म साइड राखिदिन्छु। म दुई तिनवटा काट्छु आज। अनि साडीमा फल्स गर्नुपर्ने छ। यो भयो एक सेट त मैले बनाएँ, अब काटिसकेँ भनौँ। अब यसको गर्छु। यसमा फल्स चाहिँ छ, मैले यसको यो निकालेको छु। अब यो पनि म ब्लाउजै काट्ने हो। यो कहाँबाट आएछ यो धागो? अब म यो काटिसक्छु। यस्तो थियो, मैले यो पहिला फल्स हालेर पठाएको थिएँ नि, किनभने उहाँलाई चाहिँ साडी नै बढी चाहिएको। यसको लागि चाहिँ मोतीवाला ब्लाउज सिलाउनु भएको थियो र यो चाहिँ उहाँलाई यो पेटीको, ए सरी के अरे ब्लाउजको कपडा पनि यसमै नै जोडिदिएर अनि मोजा बनाउँदाखेरि पनि अलि लामो हुन्छ भनेर चाहिँ राम्रो हुन्छ भनेर यो यहीँ थियो। फेरि अब उहाँकै कसले दिदीबहिनीले कसैले यस्तै खालको साडीमा यसकै ब्लाउज बनाउनु भएको थियो अरे कि एकदम राम्रो लाग्यो अरे भनेर फेरि यसको चाहिँ ब्लाउज बनाइदियो भनेर ल्याउनु भएको थियो। त्यसरी मैले यो फल्सवाला पनि छुट्याइदिएको छु यहाँबाट। यति चाहिँ ब्लाउजको कपडा हो कि। अनि यहाँ त्यो फल्स हालेको छु नि मैले, यो यसलाई निकालेर फाल्नु पऱ्यो। अब साइडको खुट्नुपर्ने छ। अनि त्यो भएर यसको चाहिँ म ब्लाउज काटेर ब्लाउज रेडी पार्छु। अनि रेड काटिहालेँ, यो काटेँ, अनि त्यसपछि अर्को एउटा काट्छु। मैले यो व्हाइट पनि काटिसकेँ, दुईवटा भयो काटेको। अर्को चाहिँ म काट्दिनँ किनभने खुट्टा दुख्यो क्या मलाई उभ्दा उभ्दा। अब चाहिँ म पहिला यसलाई नै सिलाउनु पर्ला, रातोभन्दा यसलाई सिलाउँछु, फेरि टाइम बच्यो भने रातो पनि गर्छु। किन यो रातोभन्दा अलिकति सजिलो छ कि यो सिलाउनुलाई। त्यही भएर त्योभन्दा पहिला म अलिकति वान पिस हो, यसको अलिकति गलामा बनाउनु पर्ने छ, यो बनाइसक्छु, त्यसपछि यो गर्छु। पराठा खायो भने कस्तो छाती पोल्छ है, त्यो पनि अब यहाँ ल्याएपछि त चिसो हुन्छ नि त, छाती यस्तो छाती पोले जस्तो भएछ छाती एकदम। अब चाहिँ साथीहरू निस्किनु लागेको, 8:30 भइसक्यो। आज पनि ढिलो भयो कि, त्यो पारी भित्रीको लागि रोक्नु भनिरहेको छु, खोइ गइहाल्नुहुन्छ कि 8:30सम्म मात्रै कुर्छु भन्नुभएको थियो, 8:30 यहीँ भयो। मेरो कामहरू आएको, यो छ साडी, यो छ, त्यो छ, त्यो छ, अनि ऊ त्यो होइन, त्यो त होइन, त्यसमा होइन। 1 2 3 4 4 सरी 5 6, छवटा त साडी छ, फेरि दुईवटा साडीको फेरि यस्तो खोज्नुपर्छ। 6, यहाँ छ एउटा, 7, यिनीहरूको लागि चाहिँ ब्लाउज खोज्नुपर्ने छ। म त भ्लग पनि बनाउन सकेको छैन साथीहरू, धेरै के गर्ने होला। झन् कमेन्टको रिप्लाई त दिनै सकेन, हिजोको पुरै एउटैको दिइछैन क्या जस्तो लाग्यो एकजना साथीको पनि। घर गएर नानीलाई भन्नु पर्ने कमेन्टको रिप्लाई दियो भनेर। यो दुइटाको मलाई ब्लाउज लिनुपर्ने छ। अहिले अब बन्द गरेर गइसक्नु भयो भने त्यो भित्रलाई माथि दाइबाट लिन्छु, भोलि बिहानै लिन्छु नै त। अहिले जान्छु। अरू उसको फल्सहरू म छोडिदिनु, अब धेरै कुरा के गर्नु, म निस्किन्छु अब साथीहरू। यति राति राति आउनुपर्छ साथीहरू, कति दुःख छ। घरमा ढिलो पुग्यो भने पनि टेन्सन हुन्छ, फेरि मेन पाउँछ कि पाउँदैन पो त, फेरि भएन भने चाहिँ बिहान लिनु पर्ला। यसमा यो कलर त मैले देखेन माथि त, छानिहाल्छु पहिला साथीहरू। यस्तो सुनसान हुन लागिसक्यो, त्यो सबै पसलहरू बन्द भइसक्यो। त्यतिखेर यसरी काम गर्नुपर्छ साथीहरू, हेर्नु न। आज पाएन, भोलि लिनुपर्छ। अर्को हिजो भित्री अर्डर गरेको चाहिँ ल्याउनु भएछ। कति मिटर रहेछ? 26 मिटर। Good night. जानु पऱ्यो, अन्धकार छ। म चाहिँ यहाँ अर्को पसलमा, एउटा पसल खुल्ला रहेछ, त्यहाँ फल्स सोध्नु जानु लागेको। फल्स लिएर आउने बिर्सेँ क्या म त।
एउटा मात्रै पायो, एउटा भए पनि काम चल्छ। अरू पसलमा त छ। आजको कामको लागि चाहिएको थियो मलाई। ए एउटा मात्रै पायो। त्यो मिलाएर हेरेको डार्क हुँदो रहेछ, अलिक चर्को हुँदो रहेछ कि त्यो मिल्ला र
छ। तपाईँ यस्तो रङ्गिलामा त जुन हाले नि मिल्यो क्या।
रङ्गिला।
हो नि, रङ्गिलामा तपाईँको जस्तो हाल्यो नि।
त्यो त अलिक पिङ्की भयो नि।
अब यो हल्दे पनि भयो, निलो हाल्दे पनि भयो।
खै यो कलरको हेर्नुहोस् त बरु।
यसमा त जुन हाले नि झन् चल्ने कुरामा सादामा मात्रै तपाईँलाई टेन्सन छ, केही मिलाउनु पर्छ।
हजुरको यहाँ रुपियाँ पनि छ र? कसरी मिटर? हस्, thank you. मैले चाहिँ लिइसकेँ, अब जान्छु। ठाउँ ठाउँ खोज्दा अझ त घरमै गाली गर्नुहुन्छ होला। त्यो छ सुनसान हाम्रो जाल्पा चोक है यो चाहिँ। अहिले चाहिँ अलिअलि गाडाहरू मात्रै छ, अरू चाहिँ सबै। अहिलेको नजारा चाहिँ यस्तो छ हाम्रो, खाली खाली भइसक्यो त बाटोहरू, पसलहरू पनि थोरै थोरै खुल्ला छ, अरू बन्द भइसक्यो। के अरे ए किन डिक्की खोल्यो होला, त्यो मलाई लिनु बाहिरै आएको त, यो उता लगेर राख नि त ल। म चाहिँ आइसकेँ साथीहरू घर। आज त ढिलो बन्द गऱ्यो त। हेलो, 9 बजेछ, म घर आइपुग्छ। हजुर, आज त हाम्रो थुक्पा पो रहेछ त। वाउ, अन्डा, फ्ल्यास लाइट।
अहिले भेराइटी भइसक्यो। मलाई हिजो आज के भएको?
वाउ, कस्तो राम्रो देखेको यहाँ।
मैले 5वटा हालेको थिएँ।
होला है। चटनी पनि यसमा छ।
धरानको थुक्पा अरे के हो?
धरानको थुक्पा कहाँबाट आयो?
कहिले दिदीले बनाउनु भएको धरानको थुक्पा।
ए अच्छा अच्छा, कहिले बनाएको? वाउ, भेज यति धेरै
आज त चिसो भए मजा आउँथ्यो।
बन्द भइसक्यो होला त। उता त खुल्ला थियो तल त। हाम्रो खाना कुन हो मेरो? यो कसको? यो त कम रहेछ त।
गुरुङ खाँदैन होला।
म यही खान्छु है बरु।
आमाको होला। को हो?
म त मुडाको राति बनाएर खान्छु।
नानी लु तिम्रो भाग नै आछ, खाऊ।
अन्डा 1 पिस,
मलाई चाहिँ किन हो बाबु यो नखाने?
thank you.
यो
हजुर,
आमा अँ
वाउ, प्याज। हात धोइरहेको है म चाहिँ।
नानी खाऊ। धुलो पर्दैन, सबै यहाँ उपिसेको छु। चम्चा लिएर आउनु।
यत्रो धेरै कागती कसले खाने त?
अब हेर्नु नि एकछिनमा पसिहाल्छ।
नो नो, म त एउटा पनि खाँदिनँ।
सबै उपिसेको छु।
खाने मान्छेहरू यहाँ यति छ। बिहान पनि पराउठा खाएको, पराउठाको खिचेको थियो, स्पेस फुल भएछ, भएन। लिनुहोस् न त, लिनुहोस् लिनुहोस्।
भयो
छैन मलाई अलिकति अचार यहाँ मललाई चाहिँ।
ल
पिरो छ कहिले अचार?
चाहेको छैन।
ल भयो, पिरो होला।
लु सोनी, सोनले त अचार लगेन त, यो मिक्स गरेर खाने हो क्या।
बाबु राम्ररी बसेर खाऊ न, त्यो तल राख, मुडा ल्याइदिउँ, टेबलमा बसेर, टेबलमा राखेर खाऊ नि त।
तिम्रो पानी कहाँ?
म पानी ल्याउँछु।
लिएँ।
ल ल ल खाँदै दिनुहोस् न मिर्ची।
अब चाहिँ सुत्नु जानु लागेको साथीहरू। अब यहाँ कामहरू गरेको धागोहरू यस्तै छ सबै। अब सबैजना सुत्नु छिरिसक्नुभयो, निदाउनु त भएको छैन त्यही पनि। अनि अहिले टाइम भनेको घडी देखाइहालौँ न। टाइम भनेको 11 बजेर 35-36 भइसक्यो। यति भएछ टाइम भनिरहनु पर्दैन है। ल आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ न अर्को भिडियोमा। Good night.